65-63 सालमा प्रचण्डले राजा फाल्दै गर्दा यस्तै हजारौँ लाखौँ मानिसहरू आन्दोलनमा उत्रिएका थिए। अहिले ठ्याक्कै परिस्थिति कस्तो भएको छ भने राजा ल्याउनुपर्छ भन्नेमा धेरै मानिसहरू सडकमा उत्रिरहेको देखिन्छ। त्यस्तै अहिले जुम्लामा राजा ल्याउनुपर्छ भनेर मुद्दा बोक्ने राप्रपाका नेता ज्ञानेन्द्र शाहीको चुनावी सभा हेर्दाखेरि मलाई चाहिँ त्यति बेलाको याद आयो, जति बेला माओवादीको प्रचण्डको भाषण सुन्नको लागि हजारौँ जनताहरू उनको भाषण सुन्न उपस्थिति हुन्थे, उनले राजा फाल्ने आन्दोलनमा सहभागी हुन्थे। तर अहिले राजा ल्याउनुपर्छ भनेर मुख्य मुद्दा उठाउने राप्रपाका नेता ज्ञानेन्द्र शाहीको चुनावी सभा हेर्दाखेरि जनताले फेरि राजा चाहेकै हुन् त भन्ने एउटा प्रश्न उठेको छ। मलाई व्यक्तिगत हिसाबमा भन्नुपर्दा ज्ञानेन्द्र शाही चाहिँ एकदमै मनपर्छ। उनले जुन कर्णालीको मुद्दा, जुम्लाको मुद्दा उठाउँछन्, त्यस्तो मुद्दाहरू चाहिँ अहिलेसम्म संसद भवनमा चाहिँ मैले अन्य जुनसुकै नेता जितेर आए पनि त्यो खालको एउटा चाहिँ सिङ्गो कर्णालीको आवाज चाहिँ उठाएको कुनै पनि नेता देखेको थिएन। एउटा एकदमै मलाई चाहिँ जित्नुपर्छ जस्तो लाग्छ।